Sky Shop Call Arena. Hello, Call Arena.
Alright, hello, namaste, and a very good evening, ladies and gentlemen. Welcome to Sky Shop Call Arena. This is your regular host, Sandeep, र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज telling you, दुई तिन दिन भयो होला मेबी, तर हिजो चाहिँ मैले यो कुरालाई अलिक धेरै प्रायोरिटाइज दिएको थिएँ। सो आजको एपिसोडमा हामीसँग गेस्ट हुनुहुन्छ। I'm telling you, but he is not invisible, he is with us in this studio. तर एकैछिन पछाडि मात्रै उहाँ यो कुर्सीमा आउनुहुनेछ, बस्नुहुनेछ तपाईँहरूसँग कुराकानी गर्नको लागि, तपाईँहरूको जिज्ञासा समाधान गर्नको लागि है। सो स्काई सप कल एरिना यदि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने 5 बजीदेखि 6 बजीसम्म हामी तपाईँको टेलिभिजन स्क्रिनमा आउने गर्दछौँ। र what we do is we take your phone calls, we take your lovely whatever you have to say, we take your messages होइन, we take your thoughts, we share your thoughts. तपाईँहरूको कुराकानी, हाम्रो कुराकानीहरू सेयर गर्छौँ। सो आजको एपिसोडमा मैले तपाईँलाई हिजो पनि जानकारी दिएको थिएँ, we have got Mister Prasanna Dahal on our studio for Grand Australian Education Seminar, जुन चाहिँ 22 चैत्र पर्सि, अर्थात् आज ट्युसडे भयो, भोलि होइन पर्सिको दिन इटहरी ब्याङ्क्वेटमा हुन गइरहेको छ। यसको लागि चाहिँ उहाँ खुद हेड अफिस सिडनीबाट आउनुभएको छ। नेपाली विद्यार्थीहरूको लागि अथवा अस्ट्रेलियालाई जसले पनि आफ्नो एउटा करियरको लागि एडुकेसन डेस्टिनेसन बनाउन सोच्नु भएको छ, he is in Nepal, he is in Itahari. In fact, he is in our studio at the moment. अब एकछिन पछाडि मात्रै उहाँको परिचय म तपाईँहरूसँग गराउनेछु। So without any further ado, अब भने कार्यक्रममा पहिलो ओपनिङ सङ बजाउन चाहन्छु म, पहिलो ओपनिङ सङतर्फ लाग्न चाहन्छु म। र I'm so sorry to tell that आज हामी कुनै पनि फोन कल लिन असमर्थ छौँ। तपाईँहरूको जिज्ञासाहरू सकेसम्म म यहीँबाट सल्भ गर्ने कोसिस गर्छु। मेरो मतलब मै क्वेसनहरू सोधेर उहाँबाट आन्सरहरू पाउने कोसिस गर्नेछु। र यदि तपाईँहरूको क्वेसन समेटिएन भने I'll let you know about the time and place. तपाईँले चाहिँ आफै उपस्थित भएर पनि उहाँलाई सोध्न सक्नुहुन्छ है। र यो पहिलो ओपनिङ सङ बजाउन लाग्दै गर्दाखेरि आज अर्को एउटा दुःखद समाचार, दुःखद खबर भन्नुपर्छ। नेपालका वरिष्ठ कलाकार, नेपालका चर्चित कलाकार, हास्य कलाकार पनि भन्नुपर्छ, तर उहाँको कलाकार मात्र नभई उहाँ गायक पनि हो, उहाँ सर्जक पनि हो, रचनाकार पनि हो। उहाँको भर्खरै अस्ति भर्खरै मात्रै किताब पनि प्रकाशन भएको थियो, महभित्रको मह यो नाम गरेको किताब पनि प्रकाशन भएको थियो। र हामी कुरा गर्दैछौँ आदरणीय मदन कृष्ण श्रेष्ठको बारेमा र उहाँकी पत्नीको अल्पायुमै असामयिक निधन भएको छ। उहाँ लामो समयदेखि फोक्सो तथा आन्द्राको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो र may her soul rest in peace. र मदन कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण शोकाकुल परिवारप्रति हामी भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। एउटा भनाइ छ नि होइन, behind a successful man there is a woman. So of course धेरै उतार चढावहरूको बावजुद पनि मदन कृष्ण श्रेष्ठ आज यो दिनसम्म आइपुग्नु भएको छ र उहाँको श्रीमतीको पनि धेरै ठुलो हात छ यसमा, we should not forget that. र यो पहिलो सङ यदि मैले कन्ट्रोल रुममा रिक्वेस्ट गरेको सङ बज्यो भनेदेखि I'll be so much happy. र if not, तपाईँहरू पनि इन्जोय गर्नुहोस् कार्यक्रममा। र वान्स अगेन आज हामीसँग Mister Prasanna Dahal from Expert Education and Visa सर्भिसेसका administration officer, administration manager है, admissions manager, oh my God, I been telling it all wrong, admissions manager head office सिडनीबाट हुनुहुन्छ। अहिलेको लागि भने यो पहिलो ओपनिङ सङ तपाईँहरूको लागि र यो पश्चात थप कुराकानी गर्नेछ।
Sky Shop Call Arena. Hello, Call Arena.
Alright, so welcome back after that lovely music video. गीतको बोल ठिक छ, तर आजको दिन अब मैले जुन इस्युमा यो गीत बजाउनु भने त्यो अलिकति दुःखनीय छ।
र मैले तपाईँहरूलाई कार्यक्रमको सुरुवातदेखि भनिरहेको छु, प्रसन्न दाहाल आज हामीसँग गेस्ट हुनुहुन्छ, गेस्ट हुनुहुन्छ, गेस्ट हुनुहुन्छ। मैले इनफ्याक्ट यो कुरा हिजोदेखि भनिरहेको छु र finally is in our set र टिभीको फ्रेममा पनि हुनुहुन्छ। सो म Prasanna Dahal, Mister Prasanna Dahal, admissions manager, head office सिडनीबाट expert education and visa सर्भिसेसका admissions म्यानेजरलाई स्वागत गर्न चाहन्छु। Welcome to the show, sir.
Thank you so much.
So मैले सरको इन्ट्रोडक्सन अघिदेखि होइन, हिजैदेखि दिइरहेको छु, तर मैले केही छुटाइरहेको छु, प्लिज सरले एकचोटि दिन सक्नुहुन्छ कि?
हस्, thank you. म Prasanna Dahal, Expert Education and Visa Services Sydney head अफिसबाट admissions manager. अहिले रिसेन्टली म यही इटहरी र विराटनगर ब्रान्च पनि हेरिरहेको छु र अहिले रिसेन्टली 4 दिन अगाडि मात्रै अस्ट्रेलियाबाट नेपाल आएको। The reason behind for the seminar in Itahari. So हजुरको कुनै पनि जिज्ञासा यताउता केही छ भने आउनुहोस्, भेटौँ, कुरा गरौँ। त्यही नै मेरो मेन पर्पज। त्यसैलाई नै सक्सेसफुल बनाउन हजुरहरू नै आउनुपर्ने हुन्छ।
अफकोर्स। एन्ड 4 दिन मात्रै भयो तपाईँ अस्ट्रेलियाबाट आउनुभएको।
हजुर।
सो भनेपछि काठमाडौँबाट यहाँ आउनुभएको 4 दिन कि अस्ट्रेलियाबाट यहाँ आउनुभएको?
होइन, अस्ट्रेलियाबाट आएकै म 4 दिन भयो।
Okay, and for how long, कति दिन बसिरहनु भएको छ?
Next 4 days, so next Sunday मात्रै मेरो फ्लाइट चाहिँ फेरि back to Australia.
Next 4. Back to Australia.
हजुर।
Okay, such a rush.
Yes, it is.
So Expert Education and Visa सर्भिसेसमा admissions म्यानेजरको रूपमा हुनुहुन्छ, कति भयो सर?
हजुर। म from last 5 years I am directly involved with Expert र त्यस पछाडि मैले एडमिसन्स अफिसर भएर काम गरेँ।
Expert.
त्यस पछाडि अहिले एडमिसन्स म्यानेजर हेरिरहेको छु।
Okay, admissions manager चाहिँ।
हजुर।
सो एन्ड मैले एउटा क्वेसन मेरो, एडमिसन्स म्यानेजरको रूपमा हुनुहुन्छ तर एक्सपर्ट एडुकेसन एन्ड भिजा सर्भिसेसको इस्टाब्लिस भएको चाहिँ कति भयो?
It's from last 2003, so अस्ट्रेलियाबाट नै सुरु भएको 2003बाट र त्यस पछाडि अहिले हेर्ने हो भने अलमोस्ट 15 इयर्स भएछ, लङ रन। तर म इन्भल्भ भएको चाहिँ from last 5 to 6 years जस्तो भयो।
5 to 6 years.
हजुर।
र I can C मसित एउटा लिफलेट पनि छ र अलमोस्ट मोर देन 10 सिटिज, नेपालको 10वटा भन्दा धेरै सिटीमा चाहिँ
हो, हामी एकदम फर्चुनेटली भन्नुपर्दा हामी अहिले 14 सिटीमा छौँ नेपालमा।
14 सिटिज
हजुर, इन्क्लुडिङ अहिलेको हाम्रो यो विराटनगर न्यू ब्रान्च र त्यसै गरी लास्ट इयर इटहरी आएको, अनि अहिले यो हाम्रो last few months, 4 months भयो हाम्रो विराटनगर ब्रान्च पनि ओपनिङ भएको।
र इटहरी मात्र लास्ट इयर मात्रै हो।
So it's pretty privileged to be part of Experts.
Alright, so एक्सपर्टको बारेमा पनि सरले अलिकति Expert Education and Visa Services
Sure, Expert Education and Visa Services अघि भनिहालेँ, 2003बाट हाम्रो इस्टाब्लिस भएका हौँ। सञ्जीव दाई र बद्री दाई, Sanjeev Sharma and Badri Aryal are the main persons, key person. त्यस पछाडि बिस्तारै हामीले अब जस्तै जसले पनि Australian education degree, higher education डिग्रीहरू उहाँले आफ्नो करियर बनाउन चाहनुभएको, एब्रोडमा गएर करियर बनाउन चाहनुभएको जति पनि स्टुडेन्टहरू हुन्छ, उहाँहरूलाई हेल्प गर्ने उद्देश्यले खोलिएको संस्था हो। त्यस पछाडि बिस्तारै सबैजनाको माया, प्रेम, सद्भावले गर्दा नै आजसम्म हामीले आज यहाँ पुग्यौँ। नेपाल मात्रै नभएर हामी अहिले इन्डियाको दुई तिनवटा सिटीमा छौँ, नाइजेरियाको एउटा सिटीमा छौँ, त्यसै गरी हङकङ, चाइना र इन्डोनेसियामा पनि हामीले आफ्नो अफिसहरू विस्तार गरिसकेका छौँ।
शाखा विस्तार भइसकेको छ।
हजुर हो।
Alright, so since 2003 आज 2018सम्म आइपुग्दाखेरि एक्सपर्ट एडुकेसन एन्ड भिजा सर्भिसेसले धेरैजनाको मन जितेको छ।
हजुर
You're the second person मैले एक्सपर्ट एडुकेसनबाट कोही रिप्रेजेन्टेटिभ, because योभन्दा अगाडि मैले I think he is operations manager Mister Bhuwan Pandey, Bhuwan सरसँग पनि मेरो एकचोटि बस्ने मौका मिलेको थियो।
हजुर, Operations manager, हजुर,
सो सर आउनुभएको सोल पर्पोज भनेको grand Australian education seminar होइन त, जुन हुन गइरहेको छ 22 चैत्र, अर्थात् भोलि होइन पर्सिको दिनमा होइन, बिहिबारको दिनमा 11 बजीदेखि बेलुकी 4 बजेसम्म इटहरी ब्याङ्क्वेटमा होइन त।
absolutely, हजुर हो, बिहिबार, हजुर हो,
सो यो सेमिनारको बारेमा पनि सरले अलिकति केही।
हजुर हो। डेफिनेटली। यो सेमिनारमा हामीले अस्ट्रेलियाको युनिभर्सिटी र कलेजबाट डिरेक्टली रिप्रेजेन्टेटिभहरू लिएर आएका छौँ।
Okay, 5 universities I guess.
Five college and university including इन्स्टिच्युटहरू छ।
Okay.
त्यसमध्ये चार्ल्स स्टर्ट युनिभर्सिटी एउटा रिप्रेजेन्टेसन गर्ने एउटा ऊ हो इन्स्टिच्युट,
र धेरै विद्यार्थीले चाहिँ चार्ल्स स्टुवर्ट युनिभर्सिटी सिएसयुको नामबाट चाहिँ।
सिएसयुको नामबाट चिन्नुहुन्छ। हजुर हो, जुन सिडनीको सेन्ट्रल सिबिडीमै लोकेटेड छ।
हजुर।
अर्को टप एजुकेसन इन्स्टिच्युट जहाँ लको कोर्सहरू हुन्छ, जहाँ बिजनेस र एकाउन्टिङको कोर्सहरू हुन्छ। अर्को किङ्स ओन इन्स्टिच्युट जुन फेरि पनि सिडनी सिबिडीमै लोकेटेड छ। अर्को होम्स इन्स्टिच्युट जुन चाहिँ सिडनी, ब्रिस्बेन, मेलबर्न मा लोकेटेड छ र अर्को चाहिँ क्युआइबिए जुन चाहिँ सिडनीमै लोकेटेड छ। सो यो पाँचजनाको representative, including migration agent from Australia which Badri Aryal, which is also director from head office.
Badri Aryal, yes, I can see him in the brochure.
Yes.
One of the director, Expert Education तर्फबाट।
हजुर हजुर।
Alright, so जुन Charles Sturt University, Top Education Institute, Kings Home Institute, Holmes Institute र अर्को क्युआइबिए।
institute र क्युआइबिए। हजुर।
ओके, सो यी मध्येबाट युनिभर्सिटी सिएसयु मात्रै होला, am I right?
हजुर हो, हजुर हो, सबै अरू इन्स्टिच्युट हो।
अरू सबै कलेज हुन् है।
हजुर
So what is the difference between college and university sir? धेरैजना नेपाली स्टुडेन्टहरूको चाहिँ एउटा मेन क्वेसन यही हुन्छ।
हजुर हो। कलेज र युनिभर्सिटीमा ऱ्याङ्किङ वाइज हुन्छ, college, institute, then college, sorry, university, institute and then college. University भन्ने बित्तिकै एउटा हाई प्रोफाइल प्लस अब के भन्ने, यहाँको युनिभर्सिटी अब प्रायः जसो सबै कलेजहरू प्राइभेट सेक्टरबाट हुन्छन् होइन, बिजनेस इन्स्टिच्युटहरू हुनेछन्। त्यही गरी त्यसै गरी अब युनिभर्सिटीहरू चाहिँ of course proper advance education के भन्ने, अब एजुकेसन बोर्डबाट मान्यता प्राप्त भनौँ न, त्यो भएको भएर डिफ्रेन्स वाइज कलेज र इन्स्टिच्युट र युनिभर्सिटीमा त्यति पढाइ वाइज चाहिँ त्यति डिफ्रेन्स नहोला, तर अफकोर्स डिग्री वाइज चाहिँ अफकोर्स युनिभर्सिटीबाट गर्नुभएको डिग्री एन्ड then कलेजबाट गर्नुभएको डिग्री एटलिस्ट अरूमा काम नलागे पनि रेज्युमेमा चाहिँ डेफिनेटली भेरिएट गर्छ नै होइन, त्यो हो
Alright. So what you mean to say is युनिभर्सिटीको डिग्रीलाई अलिकति धेरै प्राथमिकता दिइन्छ।
मान्यता भनौँ न। हजुर हो, त्यो डेफिनेटली। अब जस्तै यहीँ नै पनि त्रिभुवन युनिभर्सिटीबाट पढेको स्टुडेन्ट र अरू कुनै प्राइभेट एजुकेसनबाट गर्नुभएकोमा केही न केही फरक त छ नि।
Of course. Of course.
Exactly, that's the same.
So but I don't think स्टुडेन्टको करियरमा, पढाइमा अथवा भोलिका दिनमा गएर पिआर पाउने अवस्थामा त्यसले त केही पनि फरक पार्दैन होला।
Not at all, just degree does matter. So जहाँबाट सुकै गर्नुहोस्, ब्याचलर्स, मास्टर्स, डिप्लोमा जहाँबाट सुकै गर्नुहोस्, डिग्री म्याटर गर्छ। कुन चाहिँ एजुकेसन बोर्ड अथवा कुन चाहिँ तपाईँको युनिभर्सिटी अथवा कलेजबाट गर्नुभएको छ भने that really doesn't matter.
Alright, so पोहोरको साल पनि होइन, यही वर्षमा होला सायद, तर केही महिना अगाडि मात्रै यस्तै एउटा एडुकेसन सेमिनार गरेको थियो एक्सपर्ट एडुकेसनले, होइन त?
हजुर हो,
त्यसमा र अहिलेमा चाहिँ के फरक हुन्छ sir, if you recall that event?
हजुर हो। हाम्रो every 4 months in I mean in a row, like प्रत्येक वर्ष 3 to 4 seminar हुन्छ। रियली अब त्यो डिफ्रेन्स चाहिँ खासै केही पनि हुँदैन। डिफ्रेन्स यो हिसाबले हुन्छ कि खालि एजुकेसन प्रोभाइडरहरू चाहिँ चेन्ज हुनुहुन्छ, किनभने अस्तिचोटि जुन आउनुभयो त्यो एजुकेसन प्रोभाइडर अहिले हुनुहुन्न होला, अथवा जो अहिले आउनुभएको थियो अबचोटिमा हुनुहुन्न होला। फरक चाहिँ त्यो हो, तर गर्ने तरिका र हामीले सर्भिस दिन खोजेको उद्देश्य चाहिँ एउटा नै हो कि यहाँको लोकल स्टुडेन्टहरू हुनुहुन्छ, जति पनि स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ एब्रोड स्टडी गर्न चाहनुहुन्छ, उहाँहरूले प्रत्यक्ष रूपमा कलेजको अथवा युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग आफूले गर्न चाहेको कोर्स र त्यो युनिभर्सिटीको बारेमा प्रत्यक्ष कुरा गर्ने मौका पाउनुहुन्छ भन्ने मात्रै हो।
प्रत्यक्ष कुरा र यो सँगसँगै अरू यो त कोर्सेसको कुराहरू भयो होइन सर?
हजुर हो,
अब योभन्दा बाहेकको अरू फाइनेन्सियल कुराहरूको लागि र प्रोसेस वाइजको हिसाबले प्रोसिजरहरूको बारेमा बुझ्नको लागि चाहिँ अब यो हुन गइरहेको सेमिनारले चाहिँ के मद्दत गर्छ विद्यार्थीलाई?
डेफिनेटली हामी यहाँ काउन्सिलरहरू पनि त्यहाँ हुन्छौँ नै होइन, हामी एक्सपर्टको काउन्सिलरहरू हुन्छौँ। फाइनेन्सियल वाइज चाहिँ कतिपय कुराहरूमा चाहिँ अब उहाँहरू स्कलरसिपको लागि एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न, उहाँको एकाडेमिक पर्फर्मेन्स कस्तो छ, उहाँको आइएल्ट्स रिक्वायरमेन्ट कति मिट गर्छ गर्दैन, त्यो हिसाबले पनि डाइरेक्ट रिप्रेजेन्टेटिभसँग कुरा गर्दाखेरिमा म एक्सपर्ट इटहरीको ब्रान्चमा हजुरहरूको सेमिनारमा गएको थिएँ भन्ने तरिकाले पनि एउटा त close relation back in Australia हुने भयो उहाँहरू गइसक्नु भए पछाडि होइन। दोस्रो कुरा चाहिँ स्कलरसिपहरूको बारेमा अहिले नै उहाँहरूले थाहा पनि पाउनुहुन्छ एलिजिबिलिटी। अदर देन that अरू फाइनेन्सियल कुराहरूमा चाहिँ डेफिनेटली अब हामीले यहाँबाट गर्नुपर्ने, यहाँको ब्याङ्किङहरूसँग गर्नुपर्ने, हामीले हेल्प गर्नुपर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ।
ओके, भोलिका दिनमा एक्सपर्ट एडुकेसनको शाखा अफिसहरूमा आउनको लागि, मानिलियो इटहरीमै आउनको लागि पनि यो सेमिनारमा पहिलोचोटि आएर तपाईँको उपस्थिति भइसके पछाडि भोलिका दिनमा तपाईँलाई पनि सजिलो हुन्छ, होइन त?
हजुर,
That is how I take it.
Definitely yes हो।
Alright, so we are talking to Mr. Prasanna Dahal, Admissions Manager, Head Office from Expert Education and Visa Services. र नेपालमा मात्रै नभई अस्ट्रेलियाका सहरहरू Sydney, Brisbane, Melbourne, Adelaide, Gold Coast,
Canberra and Perth.
yeah Canberra, Parramatta, Perth and अरू देशहरू बङ्गलादेश, हङकङ, इन्डिया र यी देशहरूमा पनि एक्सपर्ट एडुकेसन एन्ड भिजा सर्भिसेसका शाखाहरू छन्। र हाम्रो दर्शकहरू जति पनि टेलिभिजन आज हेरिरहनु भएको छ, तपाईँहरूको पनि कुनै पनि जिज्ञासा भएदेखि you know the time, you know the place and you know who's there. Badri Aryal, one of the director of Expert Education and Visa Services र एडमिसन्स म्यानेजर प्रसन्न सर आफै पनि होइन त त्यहाँ हुनुहुन्छ। र प्रसन्न सरलाई एकचोटि देखिसके पछाडि you won't forget his face. That is how I get it. So we'll talk with him more about this seminar, more about Expert Education, more about the lifestyle in Australia र स्टुडेन्टहरू कसरी त्यहाँ बसिरहनु भएको छ, तपाईँ पनि भोलिको दिनमा जानुभयो भने कसरी जान सक्नुहुन्छ, we'll talk about it. तर अहिलेको लागि भने we are taking a short commercial break along with a music video. एउटा सानो म्युजिक भिडियो सहित छोटो कमर्सियल ब्रेक पनि लिँदैछु। Don't go anywhere. तपाईँहरूको जिज्ञासाहरू मेबी अब मैले सोध्ने अर्को प्रश्नमा पर्न सक्छ। सो सर, अहिलेको लागि भने we are taking a short commercial break.
Sure.
Here we go.
You know I want everything best. Trust, credibility are most important for me. That's why I chose Expert.
Yes, now Expert is in Itahari. Expert is a perfect bridge between you and Australia. After serving you from all the major cities in Nepal, the Pioneer Consultancy is at Itahari now.
हामी तपाईँलाई अस्ट्रेलिया पठाउने मात्र होइन, अस्ट्रेलियामा आइपर्ने हरेक साह्रो गाह्रोमा तपाईसँगै हुन्छौँ, किनकि हामी अस्ट्रेलियाका हरेक सहरमा तपाईसँगै छौँ। Be a part of Expert family.
Trust those who deserve it.
Let's plan your career together.
Expert Education and Visa Services. Level 3, next to Gorkha Departmental Store, Itahari, Dharan Line. Phone number 025 588 811.
Welcome to Expert Education and Visa Services. Expert is like our home. We work, we enjoy, and we plan your career together. We are together before you go to Australia.
We are there in Australia throughout your entire academic career.
Think before you make lifetime decision.
Let's plan your career together. Expert Education and Visa Services. Level 3, next to Gorkha Department Store, Itahari, Dharan Line. Phone 025 588 11.
Sky Shop Call Arena. Hello, Call Arena.
Alright, so welcome back after that commercial break. झन्डै म्युजिक भिडियो भने we did not go for any music video, commercial break मात्रै लियौँ। र आज स्टुडियोमा हामीसँग मिस्टर प्रसन्न दाहाल हुनुहुन्छ। एन्ड हामी चाहिँ सर स्टुडियोमा प्रायः चाहिँ आर्टिस्टहरू ल्याउने गर्छौँ होइन, because this is a phone in show, यो phone in show, entertainment show.
हजुर।
But what I think is अहिलेको टाइममा चाहिँ धेरै युथहरूको चाहिँ मेजर कन्सर्न भनेको अब्रोड स्टडिज हुन्छ होइन त।
हजुर, हजुर।
सो केही राम्रै गरिरहेको छु होला मैले, त्यो माथि पनि one of the reputed institution Expert Education and Visa सर्भिसेसका तर्फबाट एडमिसन्स म्यानेजर हेड अफिस सिडनीबाट प्रसन्न दाहाल हुनुहुन्छ हामीसँग। र तपाईँहरूको कुनै पनि जिज्ञासा यो सम्बन्धी अस्ट्रेलियामा अध्ययनको लागि होइन, र अन्य थप कुराहरू छ, नेपाली विद्यार्थीको प्रायः जिज्ञासा चाहिँ के के हुन्छ?
प्रायः जसो उहाँहरूले सोध्ने जिज्ञासा भनेको मेरो एकाडेमिक यति पर्सेन्टेज छ, आइएल्समा यति आएको छ, म कुन कलेजमा जाने हो, म कुन युनिभर्सिटी जाने हो।
ओके, ल ठिक छ, अब यही कुरादेखि सर्ट आउट गर्दै जाउँ है त।
हजुर।
मिनिमम कति पर्सेन्टेज भएको स्टुडेन्टले जान पाउँछ?
डिपेन्ड्स कुन लेभल अफ कोर्सको लागि जाँदैछ भन्नेमा पनि भर पर्छ। Example
What if you say management?
Management, अब त्यसमा पनि ब्याचलर्स अथवा मास्टर्स अथवा रिसर्च प्रोग्राम अथवा पिएचडी।
Alright,
तर अगेन ब्याचलर्सको प्रोग्रामको लागि प्रिफरेबल सबै university and colleges they want at least to be first division, which is 60% and above.
60%,
त्यसै गरी ब्याचलर्स डिग्रीको लागि, सरी मास्टर्स डिग्रीको लागि बरु त्रिभुवन युनिभर्सिटीको पर्सेन्टेज अलिक टफ हुने भएको हुनाले उहाँले चाहिँ 55, 52, 53सम्म पनि कन्सिडर गरिदिनुहुन्छ युनिभर्सिटीहरूले।
almost all universities.
हजुर,
र अघि जुन हामीले कुरा गऱ्यौँ नि कलेज, इन्स्टिट्युट र युनिभर्सिटी, यिनीहरूको पनि फरक छ कि पर्सेन्टेजहरू अथवा विद्यार्थीको यो पर्सेन्टेज अनुसार लिनेमा?
एन्ड कलेज, हजुर, सरी, हजुर छ। प्रत्येक युनिभर्सिटी एन्ड कलेजको आफ्नो रिक्वायरमेन्ट फरक फरक छ।
अलराइट,
सो सम कलेज, कुनै युनिभर्सिटीले 60% आइएल्समा ओभरअल 6 नभए लेस देन 5.5 एक्सेप्ट गर्छ भने सेम कोर्स सेम प्रोग्राम अर्को युनिभर्सिटी अरू कलेजको लागि डिफ्रेन्ट रिक्वायरमेन्ट हुनसक्छ।
ओके, एउटा युनिभर्सिटी अथवा कलेजले एक्सेप्ट नगरेको स्टुडेन्टलाई अर्कोले गर्न सक्छ।
त्यही भएर एक्ज्याक्टली, हजुर हो,
So you should not be hopeless. यदि कोही हुनुहुन्छ भनेदेखि don't give up your hope.
एक्ज्याक्टली, हजुर हो,
र त्यसै गरी अरू अरू समस्या के के हुन्छन्? अब एउटा त एकाडेमिक कुरा भयो, अरू?
एकाडेमिक कुरा भयो, अर्को आइएल्ट्सको कुरा भयो, अरू अब फाइनेन्सियल कसरी जुटाउने, अब नेपालको केसमा चाहिँ होइन, नेपालबाट जाने कुरामा चाहिँ अब फाइनेन्सियल डकुमेन्ट्सहरू देखाउनु पर्ने हुन्छ, त्यो कसरी जुटाउने देखि लिएर अन्य जिटीहरू प्रोसिजरहरू के हो, एसओपी कसरी लेख्ने, यी सब कुराहरू चाहिँ मेन यो स्टुडेन्ट भिजा गर्नुन्जेलसम्म आउने कुराहरू।
Okay, and for all this kind of your queries, तपाईँको यो कुनै पनि जिज्ञासाहरू सम्पूर्ण एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका शाखा कार्यालयहरूबाट हल हुन्छन् यिनीहरू, होइन त?
डेफिनेटली त्यही भएर नै हामी
सो म पनि एउटा इन्डाइरेक्टली रूपमा अथवा डाइरेक्टली रूपमा एक्सपर्टसँग म पनि आबद्ध छु, होइन त?
हजुर
So I can assure you, sir त आफै प्रसन्न सर पनि हुनुहुन्छ, तर from my point of view तपाईँहरूले रिलाय गर्न सक्ने संस्था एक्सपर्ट पनि हो, होइन?
डेफिनेटली हजुर हो, हाम्रो त लोगोमै पनि छ rely on expert because we are expert.
One of the very few rely on expert, yeah, no doubt of that. So alright, and अब यो नेपालबाट जाने प्रक्रियामा त सम्पूर्ण कुरामा एक्सपर्टले मद्दत गर्छ।
हजुर हो,
अस्ट्रेलिया पुगिसके पछाडिको केसमा चाहिँ कसरी एक्सपर्टले मद्दत गर्छ?
एकदम राम्रो पोइन्ट्सको कुरा गर्नुभयो। मैले यही नै कुरा पनि निकाल्न खोजिराखेको थिएँ। डेफिनेटली यहाँबाट जानु मात्रै ठुलो कुरा होइन, भिजा लाग्नु मात्रै ठुलो कुरा होइन, यहाँबाट गइसके पछाडि मात्रै सबै बाधा व्यवधानहरू अनि बल्ल सुरु हुन्छन्।
अवश्य पनि।
किनभने यहाँ त सबैजना आफ्नो देशमा, आफ्नो भाषामा, आफ्नो आमा बाउको काखमा, आफ्नो घरमा बसेर गरिरहनु भएको हुन्छ। डेफिनेटली त्यो अस्ट्रेलिया जाने बित्तिकै सबै कुरा नयाँ हुन्छ, न इन्भाइरोमेन्ट मिल्छ, इन्भाइरोमेन्ट क्लोजली जस्ट अपोजिट तर सिमिलर हुन्छ नेपालसँग, वेदर चाहिँ मिल्छ तर जस्ट अपोजिट।
Of course.
फर इक्जाम्पल अहिले गर्मी छ, उहाँ जाडो छ। त्यसै गरी अरू केसमा चाहिँ के हुन्छ भने उहाँ गइसके पछाडि अब होम सिकनेस हुन थाल्छ, त्यहाँ गइसकेपछि काम कसरी गर्ने भन्ने हुन्छ, कोठा पाउनको लागि समस्या, साथीहरू बनाउनको समस्या, पढ्ने इन्भाइरोमेन्ट फरक, नेपालमा पढिरहनु भएको जसरी पढिरहनु भएको छ युनिभर्सिटी कलेजहरूमा, डेफिनेटली अस्ट्रेलिया गइसकेपछि उहाँको सिस्टम फरक हुन्छ।
Of course.
त्यो सबै हेल्प गर्नको लागि नै हामी एक्सपर्टहरू, एक्सपर्टको ब्रान्चेसहरू सबै ठाउँमा खोल्नुको रिजन पनि त्यो हो। एटलिस्ट कुनै क्याम्पस, एक्जाम्पल क्यानबेरामा जानुभएको छ भने क्यानबेरामा एक्सपर्ट छ, एडिलेडको कलेज युनिभर्सिटीमा जानुभएको छ भने एडिलेडमा क्याम्प हाम्रो इन्स्टिच्युट छ, हाम्रो एक्सपर्ट छ। त्यसै गरी पर्थमा जानुहुन्छ भने त्यहाँ छ। भन्न खोजेको अर्थले के भने हामीले जति पनि शाखा कार्यालयहरू खोलिरहेका छौँ त्यो त्यसै हामीले आफ्नो मनगढन्त तालले खोलेको होइन कि डेफिनेटली त्यो स्टुडेन्टलाई हामीले सर्भिस पुऱ्याउने सबै सर्भिसहरू चाहिँ स्टुडेन्टहरूले चाहे नेपालमा बस्नुहोस् चाहे यहाँबाट अस्ट्रेलिया गइसक्नु भए पछाडि होस्, त्यो सबै हेल्प गर्नको लागि हामी त्यो खोलेका हौँ।
Alright.
यहाँबाट जाने बित्तिकै हामीले उहाँहरूलाई ब्याङ्क एकाउन्ट खोल्नदेखि लिएर ट्याक्स फाइल नम्बर क्रिएट गर्नदेखि लिएर अन्य हामीले करियर वाइज काउन्सिलिङ गर्नदेखि लिएर काम खोज्नको लागि हेल्प गर्नेदेखि लिएर कोठा खोज्न, साथीहरू खोज्न बनाउनको लागि हेल्प गर्नदेखि लिएर सबै प्रोग्राम हामीले चाहिँ हेल्प गर्छौँ हामी एक्सपर्टबाट गइसक्नु भए पछाडि।
सो अस्ट्रेलियामा यदि कोही आफन्त नभएको स्टुडेन्ट पुग्यो भनेदेखि पनि
डेफिनेटली हामीलाई अपफ्रन्ट, यदि हामीलाई अपफ्रन्ट त्यो नोटिफिकेसन हुन्छ भने हामीले कोठाहरू हेल्प गरिदिन्छौँ, एकोमोडेसनदेखि लिएर सबै कुरालाई हेल्प गरिदिन सक्छौँ।
एकोमोडेसनदेखि लिएर सम्पूर्ण कुराहरू। Alright, so that is a good thing.
हजुर, without Any cost.
So त्यो सुरुवात एकदमै ग्राउन्डदेखिको कुरा भयो नि त, त्यो रुट लेभलदेखि कुरा भयो।
हजुर हो, हजुर
र अध्ययन पश्चात जब यो पिआरको लागि काम गर्न थालिन्छ, सबैजनाको इन्टेन्सन सायद यस्तो नहुन पनि सक्छ, तर जसले पिआरको लागि अप्लाई गर्न चाहनुहुन्छ अथवा आफ्नो भिजाहरूको एक्सटेन्सनको लागि र अरू थुप्रै कुराहरू हुन्छ नि, अब यसको लागि पनि एक्सपर्टले मद्दत गर्न सक्छ?
हजुर, डेफिनेटली हामीसँग धेरैजना माइग्रेसन एजेन्टहरू हुनुहुन्छ, सोलिसिटर हुनुहुन्छ, लयरहरू हुनुहुन्छ। डेफिनेटली हजुरहरूको ब्याचलर्स डिग्री, मास्टर्स डिग्री अथवा कुनै पनि डिग्री सकिसक्नुपछि हजुरहरू पिएसडब्लु अथवा पोस्ट स्टडी वर्क भन्ने हुन्छ, जुन 2 इयर्सको लागि एलिजिबिलिटी हुनुहुन्छ, त्यसको लागि पनि एक्सपर्टले हेल्प गर्छ। त्यस पछाडि if you want to migrate in Australia, definitely अहिले मैले यो भनिरहनु पर्ने कुरा त होइन, किनभने हाम्रो चाहना चाहिँ के हो भने स्टुडेन्टहरूलाई बाहिर गएर पढाउने त हामी रिक्रुट त गर्ने हो, तर पनि हाम्रो at the end of the चाहना चाहिँ के हुन्छ भने उहाँहरू ब्याक टु नेपाल आइदिनुहोस्, नेपाल यहीँ नै आएर बिजनेसहरू गर्नुहोस्, इन्टरनेसनल लेभलको जुन नलेजहरू बोकेर आउनुभएको हुन्छ त्यो आफ्नै देशमा खन्याउनुहोस् भन्ने चाहना हो। तर पनि सबैजनाको आफ्नो फाइनेन्सियल स्ट्याटस हुन्छ अथवा फ्यामिली रिजन हुन्छ अथवा अन्य केही रिजनले गर्दा यदि उहाँ माइग्रेट हुन चाहनुहुन्छ भने definitely we are there have to help you out.
So that is another one of the very large बेनिफिटहरूको लिस्टमा चाहिँ त्यो पनि अर्को एउटा बेनिफिट हो। सो अब एक दिन मात्रै बाँकी रह्यो यो सेमिनारको लागि।
हजुर हो,
सो आजको हाम्रो यो कार्यक्रममा सम्पूर्ण जति पनि कुरा भइरहेको छ, we are talking about Expert Education and Visa Services र त्योभन्दा पनि नजिकै आएको ग्रान्ड अस्ट्रेलियन एजुकेसन सेमिनार जुन भोलि होइन पर्सिको दिनमा इटहरी ब्याङ्क्वेटमा हुन गइरहेको छ। If you are confused about this location, it is at Biratnagar Road, Biratnagar रोडको नियर साथी पेट्रोल पम्प है, किप that in mind.
हजुर
र टाइम भनेको 11 बजे, 11 AM to 4 PM र यो टाइमभरिमा पाँचवटा, एउटा युनिभर्सिटी र चारवटा कलेजहरूका प्रतिनिधिहरूसँग तपाईँहरूले आफ्ना क्वेरिजहरू राख्न सक्नुहुन्छ। एन्ड I guess उहाँहरू सबै अस्ट्रेलियाबाटै आउँदै हुनुहुन्छ।
डेफिनेटली सबैजना अस्ट्रेलियाबाटै आउँदै हुनुहुन्छ।
None of them are Nepali.
None of them are Nepalese.
So first hand experience हुन्छ तपाईँहरूलाई पनि। I think it will be pretty much successful,
Yes, I hope so.
होइन त?
So definitely हामीले उहाँबाट डाइरेक्ट रिप्रेजेन्टेटिभ ल्याएका छौँ। त्यसको लागि मौकाको फाइदा हजुरहरूले उठाउनुहोस्, होइन, त्यही नै भन्छु म त।
So let's talk about visa chances अथवा भिजा सक्सेसको भिजा चान्सेसहरूको पनि कुराकानी गरौँ, होइन त?
हजुर, डेफिनेटली।
सो एक्सपर्ट एडुकेसनको भिजा सक्सेस रेट चाहिँ के छ सर?
हाम्रो अहिले एकदम प्राउडली फिल भएर हामीले के भन्न सक्छौँ भने एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसको visa success rate more than 98% छ, including onshore and offshore as well.
Okay, सो यो भरिमा चाहिँ I take it, मलाई लाग्छ, I guess Kathmandu नै होला सबैभन्दा धेरै अप्लाई हुने ठाउँ नेपालको कन्टेक्स्टमा।
हजुर। काठमाडौँ र चितवन।
चितवन।
हजुर, चितवन पनि अर्को बिगमा पर्छ।
ओके, इटहरी चाहिँ कहाँ आउँछ? What about Itahari?
Comparatively हेर्दाखेरिमा हामीले भर्खर एक वर्ष भयो सुरु गरेको र हाम्रो जुलाई, नोभेम्बर र यो फेब्रुअरी इन्टेक, तेस्रो तिनवटा इन्टेक भइसकेको छ। त्यसमा गर्दाखेरिमा अहिले कम्प्लिटली हामी थर्ड अथवा फोर्थ पोजिसनमा छौँ all over.
Alright, so if this is clear enough, देख्न सक्नुहुन्छ we have got almost more than 40, होइन त?
40, yes, 43।
एक्ज्याक्टली 40 हो कि 40, 43 to be precise है। 43 जनाको चाहिँ यहाँ फोटो छ र they have already been to Australia, they are now at Australia. स्टुडेन्टको लागि, स्टुडेन्टको रूपमा अस्ट्रेलिया जानुभएको छ। र योभन्दा बाहेक पनि सर अस्ट्रेलिया जाने अरू पनि हुन्छ नि होइन, टुरिस्ट भिसाहरू हुन्छ?
डेफिनेटली हामीले टुरिस्ट भिजा हेल्प गर्छौँ। जसको स्टुडेन्ट भएर गइसक्नु भएको छ मेन एप्लिकेन्ट, तर उहाँको वाइफ अथवा उहाँको हस्बेन्ड यहाँ नेपालमै हुनुहुन्छ भने उहाँहरूको लागि स्टुडेन्ट डिपेन्डेन्ट भिजा एप्लाई गर्न हेल्प गर्छौँ। त्यसै गरी स्पाउस भिजा हेल्प गर्न पनि हेल्प गर्छौँ।
ओके, र सरले डिपेन्डेन्ट भनिरहँदाखेरि मलाई एउटा कुरा दिमागमा याद आयो, मान्छेहरू बिच एउटा कन्फ्युजन छ कि यो मान्छे पछिको कुरा भनिन्छ जुन सिङ्गल अप्लाई गर्यो भने भिजा चान्सेस हाई हुन्छ, डिपेन्डेन्टमा गऱ्यो भने लो हुन्छ भन्ने जुन एउटा स्टुडेन्टको कुराहरू छ नि।
हजुर, त्यो पनि लेभल अफ कोर्समा भर पर्ने हो र on top of it the education प्रोभाइडरसँग पनि मतलब गर्ने कुरा हो। कतिपय एजुकेसन प्रोभाइडरहरूले डिपेन्डेन्ट केसलाई थोरै भिजा वाइज रिस्क हुने भएको भएर उनीहरूले सकेसम्म त्यसलाई चाहिँ प्रायोरिटी लिस्टमा राख्दैनन्।
Okay, what are the risk? Risk के हुन्छ डिपेन्डेन्टमा?
Risk, visa risk चाहिँ के हो भने डिपेन्डेन्टमा जाने बित्तिकै फाइनेन्सियल स्ट्याटस अरू बढी राम्रो हुनु पऱ्यो, होइन? सिङ्गल हुँदाखेरिमा कम फाइनेन्सियलले पुग्छ भने डिपेन्डेन्ट जाने बित्तिकै फाइनेन्सियल स्ट्याटस पनि धेरै राम्रो चाहियो।
अहिलेको केसमा एउटा सिङ्गल स्टुडेन्ट नर्मल स्टुडेन्टलाई जान कति खर्च लागिरहेछ त, अनि डिपेन्डेन्टलाई कति लाग्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने अब सिङ्गलमा जाँदाखेरिमा लाग्ने र डिपेन्डेन्ट जाँदा लाग्ने खर्चमा फरक भनेको त भिजा लागिसकेपछि फरक भनेको त्यो टिकट खर्च मात्रै एक्स्ट्रा हो र इन्सुरेन्सको कपल इन्सुरेन्समा फरक पर्छ, होइन? त्यो बाहेकको त अब इन्स्टिच्युट र कलेजमा कुन चाहिँ कलेज, कुन चाहिँ कोर्स, कुन चाहिँ प्रोग्राममा जानुभएको छ त्यसमा चाहिँ it does matter.
त्यो कोर्सले पनि म्याटर गर्छ।
किनभने युनिभर्सिटीको कुनै पनि अब राम्रो युनिभर्सिटी, टप वानको युनिभर्सिटीहरूको धेरै एक्सपेन्सिभ हुनसक्छ, होइन? 4,000, 4,500 per subject पर्न सक्छ। त्यही प्रोग्रामहरू इन्स्टिच्युटहरूमा पढ्नुभयो भने 2,000, 2,500 per subject पर्न सक्छ। त्यही भएर it really depends on the course and the institute you are going through.
So त्यही फेरि एउटा के भन्छ, नेपालमा चाहिँ एउटा आँकडा चाहिँ के निकालिन्छ भनेदेखि, एउटा डेटा चाहिँ के छ भने सिङ्गल जाने हो भने 40 to 45 lakhs होइन त
त्यो फाइनेन्सियल डकुमेन्ट्स देखाउनु पर्ने कुरा हजुर हो। त्यो चाहिँ डिआइबिपीलाई देखाउनु पर्ने, अहिले डिओएचए भन्छ, डिपार्टमेन्ट अफ होम एफेयर। त्यसको लागि देखाउनु पर्ने चाहिँ looking around 40 to 45 lakhs for single and 50 to 55 lakhs for dependent.
single dependent. तर तपाईँहरूको एक्ज्याक्ट खर्च भनेको चाहिँ you'll get to know after your offer letter comes in your hand, होइन त?
हजुर हो,
त्यो पछाडि मात्रै। र होपफुली आज हामीले धेरै कुराहरू समेट्ने कोसिस गऱ्यौँ, समेटियो पनि होला सायद है। So we are running out of time, तर पनि अब केही थोरै कुराकानी गर्नको लागि मात्रै हामीसँग समय छ।
त्यस्तै लाग्छ
So what happens after this Australian education seminar हामी जुन यो पर्सि आयोजना हुँदैछ, यो पछाडि चाहिँ यदि विद्यार्थीहरू कन्भिन्स भएको खण्डमा what is the next step they need to do?
हजुर। Definitely they need to come and visit our office first. त्यस पछाडि हामीसँग आइसक्नु भए पछाडि हामीले हजुरहरूलाई अप्सनहरू दिन्छौँ। पहिलो कुरा त मैले अहिले यही टिभी मार्फत पनि भन्न चाहन्छु कि यदि तपाईँहरू अस्ट्रेलिया जान चाहनुभएको छ, यदि अफसोर स्टडी अथवा इन्टरनेसनल डिग्री लिन चाहनुहुन्छ भने first of all don't just rely on any institute or any education consultancy. You need to learn yourself first. तपाईँले आफूले पहिला आफैले अध्ययन गर्नुहोस्, स्व अध्ययन गर्नुहोस्, त्यहाँको ट्युसन फी बुझ्नुहोस्। सबै एजुकेसन कन्सल्टेन्सीहरू सबैजनाले चाहिँ राम्रो गाइड नगर्न सक्नुहुन्छ, होइन? किनभने त्यसमै अनुसार पनि धेरै मिथ्याहरू आइराखेका छन्। कतिले के रङ डिसिजन दिनुभयो, के गर्नुभयो।
पछि गएर एजुकेसन कन्सल्टेन्सीलाई दोष दिनुभन्दा पहिला आफूले नै राम्रोसँग बुझ्नुभयो, त्यसको ट्युसन फी कति छ, त्यसको लागि लागत गर्ने खर्च कति हो, त्यो इन्स्टिच्युट कहाँ छ, सिडनी छ अथवा उलङ्गङ छ। मान्छेहरूले कतिपय इन्स्टिच्युटहरू चाहिँ अब युनिभर्सिटी अफ उलङ्गङ जानु, उलङ्गङमा छ, उलङ्गङ भनेको सिडनी सिबिडीबाट 80 किलोमिटर पर हो भनेको त्यो सबै लोकेसनदेखि लिएर कस्टदेखि लिएर सबै कुरा बुझेर जानुभयो भने बेस्ट हुन्छ।
Alright.
अनि रहेको कुरा अब यो सेमिनार सकिसके पछाडि आउनुहोस्, थोरै अध्ययन आफू पनि गर्नुहोस्, हामीहरूले तपाईँलाई अरू थप अप्सनहरू दिन्छौँ। तपाईँको डिग्री सकिसक्नुभएको आधारले तपाईँको आइएल्स रिक्वायरमेन्ट हेरिसकेर अनि त्यसपछि हामीले एप्लिकेसन गर्न सुरु गर्छौँ।
Alright, so पहिलो कुरा बुझ्नको लागि त you guys need to be on this seminar, Grand Australian Education Seminar. र भन्न छुटाएको कुरा, this is the important thing, the entry is free. यसको तपाईँहरू यो सेमिनार अटेन्ड गर्नुभयो कुनै पनि शुल्क लाग्दैन। You get to meet all the representatives of one university and four different colleges. उहाँहरू चाहिँ अस्ट्रेलियाबाट आउनुहुन्छ र स्कलरसिप्स अभाइलेबल भन्ने पनि यहाँ
स्कलरसिप एभाइलेबल, यदि एलिजिबिलिटी हुनुहुन्छ भने स्कलरसिपहरूको लागि हामीले नै हजुरहरूको लागि ट्राई गरिदिन्छौँ।
त्यो कुराको क्यालकुलेट पनि पर्सि हुन्छ होला अन the very spot.
पर्सि नै हुन्छ हजुर। हो, उहाँले एकाडेमिक डकुमेन्ट्सहरू रेडी छ भनेदेखि on the very spot हामी
Okay, यदि कोही आउनको लागि विलिङ हुनुभयो, if they are like interested, उहाँले पर्सि के के लिएर आउनुपर्छ यो सेमिनारमा आउनको लागि?
एट the moment just उहाँको एकाडेमिक डकुमेन्ट्स, हाइएस्ट क्वालिफिकेसन +2 सक्नुभएको छ भने +2को अथवा ब्याचलर्स अथवा मास्टर्स कुन सक्नुभएको छ लेभल अफ कोर्स, त्यसको डिग्री र आइएल्स अथवा पिटी दिइसक्नु भएको छ भने त्यो मात्रै भए पुग्छ।
Certificate.
हजुर,
Okay, so you need to bring all your academic documents, including if you have attended IELTS or TOEFL class. Does TOEFL work for Australia?
Yes it does.
Okay, so IELTS अथवा टोफेलको तपाईँले सर्टिफिकेट ल्याउनु पर्यो, तपाईँले अचिभ गर्नुभएको मार्क्स, र the entry is free, फेरि पनि भन्छु म तपाईँहरूलाई। So please be there on Grand Australian Education Seminar. Venue मैले भन्दा पनि एकचोटि सरले आफैले भन्नुभयो कि अझै सुन्न सुगन्ध हुन्थ्यो होला। If you can tell us about the venue or time.
Sure, यो चाहिँ अस्ट्रेलियन एजुकेसन सेमिनार अथवा अस्ट्रेलियन एडमिसन्स डे पनि भनिन्छ। त्यो चाहिँ हाम्रो 22 चैत्र 2074 जुन बिहिबारको दिन 5th April 2018, the day after tomorrow.
Day after tomorrow.
Time चाहिँ 11 बजेदेखि हुन्छ। हाम्रो सबै रिप्रेजेन्टेटिभहरू चाहिँ 11:45 बजेसम्म आइपुग्नुहुन्छ र 4 बजेसम्म रहनुहुन्छ। भेन्यू चाहिँ इटरी ब्याङ्क्वेट र जुन चाहिँ नियर साथी पेट्रोल पम्पमा छ।
Okay, so yes, that is all we have to say about Grand Australian Education Seminar. तर यो बारेमा थप बुझ्नको लागि you guys must visit the branches of Expert Education and Visa Services. तपाईँहरू ब्रान्च अथवा भनौँ शाखा कार्यालय पनि जानुपर्ने हुन्छ। एन्ड सो हामीले भन्न केही पनि छुटाएन होला। यदि छुट्यो, तपाईँको कुनै पनि क्वेरिजहरू रह्यो भनेदेखि टाइम एन्ड प्लेस हामीले बताइसकेका छौँ र विभिन्न कमर्सियल एडभर्टाइजमेन्टहरूमा र एक्सपर्ट एजुकेसन भिजा सर्भिसेसको वेब पेजमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ यो कुराहरू, जसको लागि तपाईँहरूले experteducation.com.au मा लगइन गर्नुपर्ने हुन्छ।
हजुर,
So that's it for today. आजको एपिसोडमा होपफुल्ली हामीले थुप्रै कुराहरू समेट्ने कोसिस गऱ्यौँ। कतिपय कुरा समेटियो होला, कतिपय छुट्यो होला। तपाईँहरूले आफै पनि एक्सपर्ट एडुकेसनसँग सहकार्य गरेर तपाईँहरूको बेटर फ्युचरको लागि गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब जाँदै गर्दाखेरि सर, स्टुडेन्टहरूलाई चाहिँ केही कुरा जसले चाहिँ एक्सपर्ट एडुकेसनमा उहाँहरू किन रिलाय गर्नुपर्ने भन्ने कुरामा एउटा छोटो कुरा के राखिदिन चाहनुहुन्छ भने?
डेफिनेटली हामीले अस्ट्रेलिया मात्रै गर्छौँ सबैभन्दा पहिलो कुरा, किनभने हामी स्पेसिफिक छौँ। यदि चर्मरोग विशेषज्ञसँग गएर यदि मुटुको बारेमा सोध्नुभयो भने उहाँहरू कन्फ्युज हुन सक्नुहुन्छ। हामी चर्मरोग कुनै पनि एउटा विशेषज्ञ, हामी इन्डस्ट्रीमा त्यही इन्डस्ट्रीमा काम गरिरहेको 15 वर्षभन्दा बढी भइसकेको छ। हामीलाई थाहा छ अस्ट्रेलियाको एजुकेसन सिस्टम बारेमा। त्यही भएर आउनुहोस्, कुरा गरौँ, डेफिनेटली हामीले तपाईँहरूलाई सोल्भ गर्न सक्छौँ, तपाईँको समस्याहरू सोल्भ गर्न सक्छौँ। हाम्रो इन्डस्ट्रीहरू मैले भनिहालेँ, हाम्रो सबैजना प्रोफाइलहरू हेर्नुहुन्छ भने हाम्रो बद्री शर्मा, बद्री अर्यालदेखि लिएर सञ्जीव शर्मादेखि सबैजना उहाँ माइग्रेसन एजेन्ट, सोलिसिटर भनिहालेँ र म आफै पनि एउटा रेजिस्टर्ड काउन्सिलर हो अस्ट्रेलियाको लागि। त्यही हुनाले पनि हामीले डेफिनेटली हजुरहरूको कुनै पनि अस्ट्रेलियन स्टडिजको बारेमा जिज्ञासाहरू छ भने हामीले तपाईँहरूलाई हेल्प गर्न सक्छौँ।
Alright, so thank you very much. आज हामीसँग स्टुडियोमा mister Prasanna Dahal, Expert Education and Visa सर्भिसेसका admissions manager, head office सिडनीबाट स्टुडियोमा आइदिनु भयो on this very short notice. Thank you very much, sir.
Thank you so much for having me, Sandeep. Thank you so much.
It's our honor.
Thank you.
So on that note, तपाईँहरू पनि यदि यो if you are be a part of this seminar, be at Itahari Banquet, 11 a.m. to 4 p.m., 22nd Chaitra 2074, that is Thursday, and that is day after tomorrow. Hope to see you there. तपाईँहरूसँग भेटघाट हुन सक्छु, maybe I'll be there. उहाँ सर त अफकोर्स भइ नै हाल्नुहुन्छ।
र आजको एपिसोडबाट भने बिदा माग्न चाहन्छु म। I like to thank our camera person Vinay भाइ र त्यसै गरी टेक्निकली साथ दिने, I forgot his name. So I think his name is Vijay. Yes, Vijay भाइलाई पनि thank you very much. र त्यसै गरी वार्डरोब स्पोन्सर गोर्खा डिपार्टमेन्ट स्टोरलाई पनि धन्यवाद भन्दै तपाईँहरूसँग भोलिको एपिसोडमा भेटघाट हुन्छ। Till tomorrow, take care, bye.
You know I want everything best. Trust, credibility are most important for me. That's why I chose Expert.
Yes, now Expert is in Itahari. Expert is a perfect bridge between you and Australia. After serving you from all the major cities in Nepal, the Pioneer Consultancy is at Itahari now.
हामी तपाईँलाई अस्ट्रेलिया पठाउने मात्र होइन, अस्ट्रेलियामा आइपर्ने हरेक साह्रो गाह्रोमा तपाईँसँगै हुन्छौँ, किनकि हामी अस्ट्रेलियाका हरेक सहरमा तपाईँसँगै छौँ। Be a part of Expert family.
Trust those who deserve it.
Let's plan your career together.
Expert Education and Visa Services. Level 3, next to Gorkha Departmental Store, Itahari, Dharan Line. Phone number 025 588 811.
Welcome to Expert Education and Visa Services.
Expert is like our home. We work, we enjoy, and we plan your career together.
We are together before you go to Australia.
We are there in Australia throughout your entire academic career.
Think before you make lifetime decision.
Let's plan your career together. Expert Education and Visa Services. Level 3, next to Gorkha Department Store, Itahari, Dharan Line. Phone 025 5888 11.
Sky Shop Call Arena.
You know I want everything best. Trust, credibility are most important for me. That's why I chose Expert.
Yes, now Expert is in Itahari. Expert is a perfect bridge between you and Australia. After serving you from all the major cities in Nepal, the Pioneer Consultancy is at Itahari now.
हामी तपाईँलाई अस्ट्रेलिया पठाउने मात्र होइन, अस्ट्रेलियामा आइपर्ने हरेक साह्रो गाह्रोमा तपाईँसँगै हुन्छौँ, किनकि हामी अस्ट्रेलियाका हरेक सहरमा तपाईँसँगै छौँ। Be a part of Expert family.
Trust those who deserve it.
Let's plan your career together.
Expert Education and Visa Services. Level 3, next to Gorkha Departmental Store, Itahari, Dharan Line. Phone number 025 588 811.
Welcome to Expert Education and Visa Services.
Expert is like our home. We work, we enjoy, and we plan your career together.
We are together before you go to Australia.
We are there in Australia throughout your entire academic career.
Think before you make lifetime decision.
Let's plan your career together. Expert Education and Visa Services. Level 3, next to Gorkha Department Store, Itahari, Dharan Line. Phone 025 5888 11.